सम्पूर्णमा जय नेपाल। यस आसन्न 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसमा हामी सुनसरीवासी आदरणीय राजिव कोइराला दाई र आदरणीय दिदी दिलकुमारी राईलाई पूर्ण समर्थन गर्न हामी सुनसरीवासी एक भएर लागि परेको छौँ र 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण क्षेत्रीय केन्द्रीय प्रतिनिधिज्यू, जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापतिज्यूहरूलाई विनम्र अनुरोधको साथ उहाँहरूको अमूल्य मत दिई अत्याधिक बहुमतले जिताइदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्छु। हस् त, धन्यवाद।
कसको हातमा बोकेको मैले देखेँ यहाँ।
हजुर मैले के ल
जिम्मा लिएको त
हामी अहिले चाहिँ नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सिलसिलामा भृकुटी मण्डप स्थित चाहिँ उपस्थित छौँ र हाम्रो मान्य राजिव कोइराला ज्यूको केन्द्रीय सदस्यमा उम्मेदवारी छ। हाम्रा पूर्व जिल्ला सभापति, संसदीय दलका नेता राजिव कोइरालाज्यूलाई चाहिँ अत्याधिक बहुमतले विजय गराउन सम्पूर्ण सुनसरीवासी हामी एक ठाउँमा उभिएर चाहिँ अहिले नोमिनेसन दर्ता गर्न जाने तयारीमा छौँ। हामीलाई विश्वास छ, हामी उहाँलाई विजय प्राप्त गराएर छोड्नेछौँ।
चुनावमा आयो भन् के पुग्यो भन् कि कहाँ भन्न यहीँ छु, नम्बरमा फोन गरेर।
अघिकै ठाउँमा। ल ल ल ल, रिङ्गटा लागिसक्यो मलाई नि। ल ल।
प्रदीप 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 प्रदीप। स्वागत नगर बड्डा बिस्तारै बड्डा। बड्डा सँगै यता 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 यता।
छोरा भाइ
ओ त्यो ल ल ल ओ त्यस्तो ज्ञानेन्द्र कार्की सञ्चार मन्त्री। ल सँगै सँगै जग्गा अगाडि आइज सँगै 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 ए घेरो घेरो क्यामेरा
भने आफ्नो हामी भर के भन भर भन्यो
भइसक्यो बिचरा, आफ्नो काम गर न।
शिला दाइ नै इन्टरभ्यू दिनु लाग्यो। अँ भाइ हेलो हेलो। इन्टरभ्यू दाइले हजुर
देखिया त होइन नि त।
यताबाट जान्छु,
बाटो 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 हरायो हरायो हरायो।
शिला दाइको बाटो हुलालमा जान खोजेँ नि, यस्तोमा आउनु भयो। खै यता देउवामा ए माथिमा त त्यहाँ जान्ने
छिटो छिटो चाहियो छिटो हुन।
लुगा खान गयो होला। हजुर के गर्यो? ए फोटो खिच्न माथि माथि आफ्नो मान्छे पनि यहाँ पनि गयो उमाकान्त दाइ तिनीहरू आफ्नो पछाडि छ नि मन्त्री आफ्नो
यसले मेरो दिन भिड देखिने गरी यताबाट है, भिड देखिने गरी भनेको।
मन्त्री बनाएको नि उमाकान्त वहीँ गएको क्या माथि आफ्नो ठुलो हो नि, आफूले बनाएको मन्त्री त उमाकान्त हो नि त।